य्हाङला प्रतीक ङेसुर ज्योज्यो, प्रतीक ङेसुर ज्योज्यो तामाङ छार गोङमा पत्रिका ला ह्रेङ्बा समय दोना सेङ्सी तामाङ ग्योइदा थीबारी ङन्दा ग्यालाम उन्बा ज्योज्यो। तिनीला चु धम्मपदरी भ्रिबा तामाङ ग्योइ टोनल ल्याङ्ग्वेजला थोरी ह्राङसे टिप्पणी थान्बिन्बा लागिरी ह्राङदा मैजेन फुल्ला।
तिनी ङादा फुलकुमार आलेसे ज्योज्यो दोन्गो है, ल्होसारला गेताङ मुला, साहित्यिक ल्होसार गेताङ, जजगा ताम थान्दोबा, अनि सोल्ला सिङ्यासे फेप्सर भिसी ङ्योइसी मुबा। तर य्हाङला ङाच्छाला नेपाल सरकारला गौराई सचिव धनबहादुर तामाङला कार्यपत्र प्रस्तुति थेफिरे टिप्पणी लादोला है भिसी चा फर्मल्ली ङादा चा सुङमा आरेबा मान मुबा। तसै ठिकै मलाई चुरे हाँसे ङाइ थायाङजी, मैले यहाँ आएर थाहा पाएँ। अब छोटो छोटोमा मैले के कुरा राखेँ, अब यहाँ धेरै वक्ताहरू पनि हुनुहुन्छ, ल्होछारको महोत्सव पनि हुनुहुन्छ, यो भाषण मन्तव्य अलिकति बोरिङ पनि लाग्न सक्छ तपाईँहरूलाई। ङाइ तुन्ना तुन्ना ताम थान्बा बङ्गलाला ङा गोर्की तामाङ ग्योइला थुमरी गेलासी प्रभा ताजी ल्हानान दिङ। थे सिलसिलारी दाते लिच्छाला ताङरी चा ङा नेपाल सरकारला लोलो लोलो स्थानीय तहरी ग्यार निसी जाजा कोला लाइन कोला गदेदा ब्रिबा डोबा लोप्पा, थेला मास्टर गदेदा हिगी लोप्पा, अनि य्हाङला टेक्स्ट बुक, पाठ्यपुस्तक, पाठ्यक्रम गदे ब्रिबा गेरी ङा दाते संलग्न मुला। थे हिसाबसे तिनी चुन खाल्ला गेताङ डिजाइन लजी। चु गेताङ चा तामाङ डाजाङ ह्रङ्बा गेन्दुन गदेदा चुबेमा ङाच्छा हेन्छेन थान्दोला, लादोला, चुको कि छलफल, बहस, अन्तर्क्रिया एकदम आवश्यकता मुला है। तामाङ ग्योइदा लागिरी तर कि सुङरी पाङ्सा जेङ्ना आतनी ब्रिबा ठिम्दा जकि व्यवस्थित तरिकासे ङाच्छा बर्दोजी। चुला लागिरी य्हाङ चु थुमरी गे लबा व्यक्ति व्यक्तित्व गदे, संघ संस्था गदे से ग्लागिरी चिसी काठी लादोला, छलफल लादोला, निष्कर्ष तेदोला भिबा ताम ङालान मत हिन्ना, प्रस्ताव हिन्ना, आग्रह हिन्ना। तिनी ठ्याक्कन थेरम खाले गेताङ सेङ्सी ङादा ङ्योइमा दोक्सीमा ङाच्छा देपेन ङाला सेमनाङ हेन्से गेताङ सेङ्बा तामाङ डाजाङ थेमेदा ल्हाना ल्हानान थुजेछे। तर सिधा विषयवस्तुरी वाङ्गे। जजगा ताम थान्गे, य्हाङ ल्होछारला धुइसाङरी मुला, ल्होछारको अवसरमा छौँ भन्यौँ हामीले। हामीले ल्होछार त मान्यौँ धेरै अगाडि वर्षदेखि, तर ल्होछारलाई व्यावहारिक रूपमा हामीले उतार्ने प्रयास कति गर्यौँ? यो अलिक चुकिरहेका छौँ कि जस्तो मलाई लाग्छ। थोरै यहाँलाई सङ्केत गरौँ। ल्होछारको कार्यक्रम हो, तल रे भनेर चाहिँ साथीहरूले लेख्न चाहिँ भ्याउनु भएको छ, 2081 पौष 27 शनिबार भनेर। ठुल्ठुलो काम गर्नु पर्दैन। ल्हो मान्दै गर्दाखेरि, ल्हो दाङ्सी गर्दै गर्दाखेरि कमसेकम हाम्रो यहाँ साल सम्वत मिति चाहिँ हाम्रोमा हुनु पर्यो कि। तिनी जा आज चाहिँ रे ठिक छ, मञ्जुश्री सम्वत 2860, हाम्रो अहिले चलिरहेको ढुक ल्होछारको सबभन्दा अन्तिम महिना, 12औँ महिना तापाला भन्छौँ हामी। तापालाला चुङ्गी, छेपा चुङ्गी, तिनी तिग बार काम्रे भिबिन्सम एकदम ओरिजिनल ब्यानर त है त। एकदम ल्होछार गेताङ छ कि झेसे त। चु गेताङ जे किन आहिन, अन्त अन्त पनि जति पनि हाम्रो तामाङ सङ्घ संस्थाको कार्यक्रम छ, मेरो हार्दिक आग्रह, थोरै प्रयास गरौँ न, लेखिदेऊ न। तापालो तिनी, तापालो छेपा चुङ्गी काम्रे। ओत्ते भिसम छोजी। अनि फेरि कोही कोही रोगदे माघ बिबन ख्रेला, फागुन बिबन बेनेला, बिउखालन मुला कोही कोही रोगदे मङ्सिर बोइता बोला, त्यो होइन। हाम्रो तिथिको आधारमा महिना सुरु हुन्छ, गते सुरु हुन्छ, हाम्रो आफ्नो प्रोपर महिना तिथि छ, त्यसलाई तपाईँलाई अहिले त केही गाह्रो छैन। सर्लक्क एकचोटि टुडेज लुनर क्यालेन्डर डेट भनेर चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने डिस्प्ले गरिदिइहाल्छ। ल आएन रे भने पनि केही गाह्रो छैन। सानो एउटा प्रयास। अब हामी अलिकति मानकीकरण, स्तरीकरणको कुरा पनि आइरहेको छ। ब्यानरबाट मैले के कुरा राखेँ, म उभिएको कारण पनि एउटा त्यो पनि छ। तामाङ ग्योइथेन ग्योइकादा छार्नलाई तामाङ ब्रिखेन, त्यहाँ ब्रिखने ताजी मलाई रोगादे। ब्रिखने, ब्रिखेन हिन्ना कि तसी ब्राई। ब्रिखेन तादो मुबा, ब्रिखने ताजिम, टाइप मिस्टेक भयो, त्यो केही भएन। तसी कि तासी, अरू सबैमा छार्ना, ग्योइकाई, ङाला, ङाइ, मान्बा, मुला, चुरी कार्यपत्र दिन छ्याम छोइरी मुल भिसिबला मुला। तर रोसे सम्बोधन लामाजा लेङमा थाङमाजा मुला सुङजी। अब याङसे गोबजा त्यही विषयमा तामाङ ग्योइ जा आकार प्रधान ग्योइ हिन्ना, आकार प्रधान भाषा नै हो बिबजा याङले हिन्ना। थेरङ ताबरिम गाई मरेको खाएको कि गाई मारेको खाएको बिबजा बात लागेको बिब याङ त थाहा होला हैन। अदालतले मुद्दा ताजी, तिमीले मरेकै गाई खाएको हो? हो हजुर, गाई मार्यो, काट्यो, खायो। फेरि भन तिमीले मरेकै गाई खाएको हो? हो हजुर, गाई मार्यो खायो। म त छैन, जिब्रोमै मा छ भन्नु खोज्यो, मऱ्यो नै भनेको हो। फेरि हो हजुर, गाई मार्यो काट्यो, ए त अब मरेर मार्यो त मिनिङ त आन्का तान फरक भयो। त्यसपछि मार्यो भन्ने, किल गर्यो भन्ने हिसाबले उसलाई मुद्दा लाग्यो थुन्यो भन्ने कुरो त हाम्रो तामाङ समाजमा धेरै प्रचलित नै छ। तर उहाँले आकार सबै ठाउँमा हुन्न भन्ने खालको एउटा प्रस्ताव ल्याउनु भएको छ। यसो गर्दै गर्दाखेरि पनि अब मलाई लाग्छ हामीले चाहिँ फेरि यो चाहिँ देवनागरीमा छ, अब अजित मान यहीँ हुनुहुन्छ, हामी चाहिँ लिपिमा बढी काम गरिरहेको मान्छे। अहिले पनि लिपिमा गइसकेपछि तपाईँको त्यो आकारको समस्या त्यहाँ छैन, आफैमा सबै हाम्रो चाहिँ आकार प्रधान सबै हिगीहरू चाहिँ का खा गा ङा चा भनेर चाहिँ हाम्रो चाहिँ एबै त्यो आकार प्रधान हो भनेर स्वतः त्यहाँ हामी बुझ्छौँ, त्यही हिसाबले हामी उच्चारण गर्छौँ, त्यही हिसाबले हामी प्रयोग गरिरहेका छौँ। यद्यपि उहाँले के के एपोस्ट्रोफीहरू कुरा ल्याउनु भएको छ त्यो चाहिँ हाम्रो लागि पनि के गर्ने त भन्ने एउटा चाहिँ यो प्रस्ताव छलफलको विषय चाहिँ भएको छ। म लगायत हामीसँगै काम गर्ने केही साथीहरूको टिम छ, टिममा यो कार्यपत्रलाई हुबहु लगेर म एकदम छलफल गम्भीर रूपमा छलफलको लागि अब कसरी जाने त भन्ने विषयमा जाने खालको एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँलाई पनि मैले यो निवेदन गरेँ, हामी छलफल गर्छौँ। लिपिमा लेख्दै गर्दाखेरि पनि कुनै कुनै टोनलाई साँच्चीकै व्यवस्थापन गर्ने हो भने यो ढङ्गले पनि जान सकिने के के सुझावहरू छ होइन हाम्रो धनबहादुरजीको कार्यपत्रमा भन्ने खालको एउटा सुझाव चाहिँ हामीले लिएर हाम्रो टिममा छलफलमा प्रस्ताव गर्नेछु। मैले यहाँहरूलाई यो वचनबद्ध गरेँ। अब म यहाँ आज आउँदै गर्दाखेरि मैले अर्को ढङ्गले जुन चाहिँ तयारी भएर आएको, खास गरी नै तिनी स्योरी तामाङ दाजाङला जुन मासिक स्योस्यो मुला, त्यो स्योस्योला जा गोर्ङी अङ्क च्याजी, अङ्क 197 देन्छाम अङ्क 207 अङ्क च्याजी। थेरी ङाइ तिगै तिगै छिक्काते ङाइ नोट लसी चाहिँ हाउ भैया। अब हामीले साँच्चीकै अब लेखनलाई स्तरीकरण गर्ने नै हो भने याङला ब्रिबा शैली रिजा कि एकरूपता तादोला हिसाब से तामाङ दाजाङला ngaछाला तिगै समय ngaछाला स्थिति हाराङ हुन्छ दाते हाराङ हुन्छ विषय ngaचा तुलना लाभ हिसाब से मैले के शब्दहरू कलेक्सन गरेर ल्याएको थिएँ। जस्तो के के शब्द म खुसी पनि भएँ, साथीहरूले टोन निकाल्ने कोसिस गर्नुभएको छ लेखाइमा कतिपय ठाउँमा ला स्युगो, स्युबा होइन, स्युबा, नाङ्री, ह्याङ, त्यो ह साथीहरूले नछोड्नु भएको पाएँ। जस्तो राङ, राङ होइन राङ, तर कतै कतै फेरि राङ मात्र लेखेको पनि पाएँ, दुइटै पाइयो के। एउटै म्यागजिनमा एउटै मिडियामा शैली भनेको एउटै हुन्छ कि तपाईँ राङ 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 लेख्नुहोस् कि तपाईँ राङ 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 लेख्नुहोस्, दुईटा पाइयो। अनि कतै चाहिँ अब स्यान पनि पाएँ मैले, कतै स्यान पनि पाएँ देवनागरीमै लेखनमा, कतै ह छैन कतै ह छ, यस्तो पनि होइन कि। अर्को चाहिँ पनि भन्नलाई हामी तामाङमा धेरै शब्दहरू छ, पनि, ङाए, ङानुन, ङानुन धेरै शब्दहरू छ। तर कतै कतै त्यो पदावलीहरू खोज्दै जाँदाखेरि ङाए नुन ताङजी रहेछ। हुनुपर्ने मलाई लागेको चाहिँ कि ङाए ताङजी नोन चाहिएन, कि ङानुन ताङजी ए चाहिएन, ङाए नोन ताङजी डबल पनि युज भएको छ है। यो खालको प्रयोगलाई पनि हामीले अलिक विचार गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को न भन्ने एउटा हाम्रो नेपालीमा न, न यता न उता, ना चुरी ना थेरी, तर ना मात्र प्रयोग भएको पाइयो, ना मात्र होइन ना ह सहितको उच्च साउन्ड जस्तो लाग्छ त्यो, ना चुरी ना थेरी ह सहित चाहिन्छ, तपाईँको ना मात्र आएको छ। अर्को चाहिँ अब यहाँ उहाँले उठाउनु भएको एउटा चाहिँ च ज झ क ग घ त द ध प, ब, भमा कुन लेटर प्रयोग गर्ने, हाम्रोमा भयङ्कर छलफल हुन्छ। मैले सिद्ध्याउँछु। अब हाम्रो टिममा पनि के गर्ने, जस्तो चाबा गेन मुला कि चाबा केन मुला कि चाबा घेन मुला, दिम्री कि अथवा तिम कि दिम कि धिम, व्यवहारमा सबै छ, बोलीचालीमा सबै छ भनेर सबै शब्द रूपहरू हामीले व्याकरण के अरे स्पेलिङहरू टिपेर, हिज्जेहरू टिपेर लेखनमा उतार्यो भने त्यो गोलमाल भयो, स्तरीकरण भएन, हुँदैन। अनि हामीले के सहमति गर्यौँ भन्दाखेरि गा, जा, डा, दा र बालाई चाहिँ स्तरीकरण मानेर चाहिँ त्यसलाई लेख्ने, लेखनमा बोल्दाखेरि तपाईँ तिम भन्नुहोस्, नो प्रब्लम, धिम भन्नुहोस्, केही छैन। तर लेखनमा आउँदाखेरि तपाईँले कतै तिम, कतै दिम, कतै धिम, त्यो त भएन। एउटामै हामी सहमति गरौँ, स्तरीकरणको प्रयास गरौँ भनेर हामीले अब के होइन कामलाई, घे पनि होइन गे, चामे होइन झामे होइन जामे, बिचको साउन्डलाई हामीले टिपेर गरौँ कि भन्ने खालको हाम्रो सहमति, हाम्रो प्रयोग जति पनि टेक्स्ट बुक बनेको छ त्यो खालको प्रयोग छ। अनि तपाईँहरूको कतै दुईटा रूप पाइयो कि यहाँ चाचिपा, ताङचिपा, किन्चिपा च पनि छ, मेर्जी, ब्राजी, आखामजी, म्राङजी पनि छ, च पनि छ, ज पनि छ, दुइटै प्रयोग भयो। त्यसले चाहिँ स्टाइल एउटा चाहिँ स्थापित भएन। अनि अर्को चाहिँ भर्बको प्रयोगमा पनि मलाई लागेको ताङमुबा, चामुबा, लामुबा चाहिँ त्यो चाहिँ कथ्य फर्म हो। जसरी नेपालीमा कथ्य फर्म र लेख्य फर्म छ, के भा के भा भन्छ, के भक्को के भक्को भन्छ, त्यो कथ्य फर्म हो। तपाईँले जब त्यसलाई चाहिँ लेखनमा आइसकेपछि के भएको के भएको नै हुनु पर्यो, के भा के भा के भएको के भएको चाहिँ कथ्य फर्म भयो। हाम्रो तामाङ भाषा पनि टन्न यस्तो फर्महरू, भेदहरू छ। ङादा जोसे पाङबा, त्यो जोजुसे पाङबा हो। लामुबा चाहिँ कथ्यमा पाइयो, ल चामुबा चाहिँ कथ्य फर्ममा पाइयो। लेखनमा आइसकेपछि चाहिँ चाबा मुबा लाबा मुबा गर्दाखेरि चाहिँ एउटा रूप चाहिँ स्ट्यान्डर्ड रूप चाहिँ बस्छ कि भनेर हामीले प्रयास गर्दै आएका छौँ। अनि अब तामाङ दाजाङको के के शब्दहरू धेरै मैले टिपेको छु, सबै यहाँ अलिकति टाइमको प्रेसर पर्यो।